नमो रत्नत्रयाय। सर्वप्रथम म क्षमा प्रार्थी छु। 3:30 सञ्चालन गरेर आइराखेको यस वज्रयान र वज्रयान थेरापी भलाकुसारी कार्यक्रमलाई 4:30 प्रसारण गर्ने भनेर फेसबुक लाइभमा आउने भनेर सूचना दिएकोमा 5:30 मात्रै म आउन सकेँ। र आजको यो फेसबुक लाइभ वज्रयान र वज्रयान थेरापी कार्यक्रममा तपाईहरु सबैलाई स्वागत गर्दै आज विशेष तवरले नेपालको अहिलेको परिस्थिति लकडाउन एक प्रकारले खोलेकै अवस्था जस्तो बाह्य सडकको वातावरण हेर्दाखेरि देखा परिरहेको अवस्थामा हामी आफै सचेत भएर आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भन्ने सिद्धान्तका साथ अगाडि बढ्नको निमित्त म तपाईहरु सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो अलिकति मात्रै हेलचक्राइले पनि कोरोना भाइरस रोगबाट आफू पनि संक्रमित हुने सम्भावना हुन्छ र त्यसको कारणले यो महामारीको रूपमा विश्वव्यापीमै फैलिरहेको कोरोना भाइरस घर परिवार छिमेकी हुँदै देशमा फैलिने जुन चाहिँ भइराखेको छ, यसलाई बच्ने र बचाउने उपाय भनेको हामी आफै हो। यो लकडाउनको परिस्थितिमा 2077 साल वैशाख 1 गतेबाट प्रारम्भ गरेको यस वज्रयान र वज्रयान थेरापी भलाकुसारी कार्यक्रममा आज ठिक 2 घण्टा पछाडि तपाईहरु समक्ष यो प्रसारण भइरहेको छ। वैशाखदेखि जेठको अन्तसम्ममा आउँदाखेरि पहिला एकपटक पनि जुन स्वास्थ्य सेवा विभागमा टिओटी यही कोभिड-19 सन्दर्भमा जानकारी लिने क्रममा ढिलो भएको थियो भने आज दोस्रो पटक ढिलो हुँदैछ। पुनः एकपल्ट क्षमा प्रार्थी हुँदै आजको विषय भनेको हामीले हाम्रो शरीरमा लाग्ने रोगलाई पत्ता लगाउनुको निमित्त नाडीको पहिचान भन्ने विषयलाई मैले चाहिँ आज चाहिँ तपाईहरु समक्ष प्रस्तुत गर्न लागेको छु। चाहे त्यो वज्रयान थेरापी होस्, चाहे आयुर्वेदिक होस्, चाहे होमियोप्याथिक होस्, चाहे चाहिँ एलोप्याथिक जुन चाहिँ आधुनिक चिकित्सा विज्ञान होस्, जुनसुकै औषधि उपचारको निमित्त रोगलाई निराकरण गर्न सबैभन्दा पहिले नाडी छाम्ने गरिन्छ। नाडी छाम्दाखेरि यो ठाउँमा यो भागमा नाडी छामेर त्यो नाडीको चाल अनुसार रोग पत्ता लगाउने गरिन्छ भने वज्रयान थेरापीमा मैले यो भागलाई नगरिकन यो यतापट्टिको भागलाई यसरी चाहिँ मैले चाहिँ अप्ठ्यारो देखाउनु अप्ठ्यारो भएर यहाँ पछाडिबाट यसरी देखाएको छु, तर यो अगाडिबाटै यसरी चाहिँ नाडी छाम्ने हो। र नाडी छाम्ने बेलामा नाडीको धड्कनको नाडीको चाल कस्तो छ, स्मुथली त्यो नाडी ढक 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 एक नासले धड्केको छ बा यो चाहिँ गौडेौला उफ्रेको जस्तो उफ्रिएर चाहिँ त्यहाँ चाहिँ सङ्केत देखिएको छ बा नाडीमा जुन धड्कन छ बिराएर चाहिँ त्यो धड्किने गरेको छ। अर्थात् बिराएर हिर्किने त्यो चाहिँ धड्किने भनेको धक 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 यसरी यो अननेचुरल्ली चाहिँ त्यो नाडी धड्कने गर्छ। त्यसको आधारमा रोगलाई हामीले पत्ता लगाउन सकिन्छ र विशेष गरेर कुनै पनि तरिकाबाट रोग निदान गर्दाखेरि नाडीलाई छाम्ने गरिन्छ। जब हाम्रो हातको नाडीबाट त्यो पहिचान हुँदैन भने यो चाहिँ कानको पछाडि पनि छाम्ने गरिन्छ र चाहिँ अनि हाम्रो खुट्टाको चाहिँ कुर्कुच्चाको चाहिँ पछाडि पनि छाम्ने गरिन्छ। यसरी नाडी धड्केको आधारमा हाम्रो शरीरमा रोग छ कि छैन, अनि रोग भए तापनि त्यो रोग बात सम्बन्धी रोग हो कि पित्त सम्बन्धी रोग हो कि कफ सम्बन्धी रोग हो भनेर पहिचान गर्ने गरिन्छ, जसलाई वज्रयानी भाषामा कायवाक चित्त भनेर पनि भन्ने गरिन्छ। बात सम्बन्धी रोग जुन शारीरिक रूपमा शरीरमा देखिने काय, पित्त सम्बन्धी रोग जुन चाहिँ हाम्रो शरीरभित्रबाट देखा पर्ने अनि शरीरभित्रबाट देखा पर्ने चाहिँ हुँदाखेरि यसलाई चाहिँ हामीले यो चित्त मनको चाहिँ रोगको रूपमा लिने गरेका छौँ। र चाहिँ पित्त पछि चाहिँ कफ, कफ भनेको यहाँ चाहिँ घाँटीमा गएर छातीमा गएर बसेर त्यो मुखबाट फाट्ने हुँदाखेरि यसलाई यो चाहिँ वाकको रूपमा लिने गरेका छौँ। हो, यही कफ, पित्त र बातको पहिचान हामीले गर्न सक्यो भने शरीरमा कुन कारणले रोग लागेको छ भनेर हामीले थाहा पाउँछौँ। जस्तो कि यसरी मैले चाहिँ तपाईहरुलाई चाहिँ देखाएँ, यो चाहिँ यो माथिल्लो यो जुन हत्केलाको जुन मार्किङ यो रेखा छ त्यहाँबाट यसरी तीनवटाले यसरी चाहिँ छामेपछि यदि यहाँको यो ठाउँको नाडी स्मुथ छ, यो अलि चाहिँ फरक छ, यो पनि फरक छ भने अर्थात् यो चाहिँ नाडीको पहिचानमा हामीले यसलाई चाहिँ यो बात दोषको रूपमा लिने गर्छौँ, यसलाई पित्त दोषको रूपमा र यसलाई कफ दोषको रूपमा लिने गर्छौँ। जसको कारणले यो रोग के हो, कफको कारणले भयो कि पित्तको कारणले भयो कि बातको कारणले भयो भनेर चाहिँ हामीले थाहा पाउने गर्छौँ। अब यसरी चाहिँ यो थाहा पाउनको निमित्त नाडी कुन अवस्थामा हामी कसरी हेर्ने भन्दाखेरि नाडी हेर्दाखेरि जो व्यक्ति एकदम शान्त स्वभावमा बसेको अवस्थामा हेर्नुपर्छ, एकदम चाहिँ त्यो हतार हतारमा आइरहेको अवस्थामा नाडी चाहिँ परीक्षा गर्दाखेरि त्यसले चाहिँ राम्रोसँग रोग निदानलाई चाहिँ देखाउँदैन। त्यसकारणले नाडी पहिचान भनेको हामीले शान्त अवस्थामा बिरामीलाई सकेसम्म ओछ्यानमा चाहिँ पल्टन लगाएर नाडी छाम्दाखेरि नाडीले राम्रो चाहिँ पहिचान दिने गर्दछ। अब यसरी चाहिँ नाडीको परीक्षा गर्न चाहिँ बेलामा हामीले त्यो व्यक्तिको मनको स्थिरता अनि त्यो व्यक्तिको चाहिँ बुद्धि र विवेकको स्थिरतालाई पनि बुझ्न अति जरुरी हुन्छ। अब नाडी छाम्ना साथै त्यो तर्सिने गर्यो भने सही पहिचान गर्न गाह्रो हुन्छ। तर्सिने गर्यो भने उसको हार्ट पल्पिटेसन बढ्ने हुन्छ, जसको कारणले नाडीको चाहिँ जुन चाहिँ धड्कन पनि फरक हुने गर्दछ। त्यस कारणले हामीले यो नाडी परीक्षण कुन अवस्थामा गर्ने कुन अवस्थामा नगर्ने भनेको सन्दर्भमा नाडीको जाँच त गर्नै पर्छ, तर चाहिँ मद्यपान धुम्रपान गरेको अवस्थामा, हस्याङ फस्याङ गरेको अवस्थामा वा ऊ मानसिक रूपमा तनाव भएको चाहिँ अवस्थामा र चाहिँ यो पिसाब सम्बन्धी चाहिँ रोग चाहिँ लागेको अवस्थामा नाडीले त्यति साह्रो चाहिँ सही चाहिँ कुरा चाहिँ देखाउँदैन। अब त्यस कारणले यो जुन चाहिँ तीनवटा औँठी यो चाहिँ औँला राखेर हामीले नाडी पहिचान गर्ने भनेको यसलाई चाहिँ अर्को भाषामा भन्दाखेरि तर्जनी, मध्यमा र चाहिँ अनामिका नाडी भनेर पनि भन्ने गरिन्छ। जुन नाडीलाई ललरा, रसना र अवधूती नाडी भनेर पनि भन्ने गरिन्छ। यो ललना, रसना र अवधूती नाडीको पहिचानबाटै बिरामीलाई कुन खालको रोग लागेको छ भनेर हामीले थाहा पाउने गर्छौँ। अब सर्वप्रथम यो चाहिँ बिरामीलाई चाहिँ नाडी छामेर चाहिँ हामीले यो रोगको चाहिँ पत्ता लगाउने सन्दर्भमा जब हामीले बिरामीको अवस्थालाई चाहिँ सबभन्दा पहिले बुझ्नुपर्छ। त्यो बिरामीको अवस्था भनेको चाहिँ के भन्दाखेरि बिरामी यो वृद्धावस्थाको छ कि बिरामी युवा अवस्थाको छ कि बिरामी चाहिँ यो बच्चा चाहिँ अथवा चाहिँ टिनेजको छ। त्यो अनुसार हामीले बातको रोग, पित्तको रोग र कफको रोगलाई चाहिँ अवस्थाजन्य रूपमा हामीले बुझ्नुपर्ने हुन्छ। त्यसै गरेर अनि हामीले कुन अवस्थामा बुझ्नुपर्छ भन्दाखेरि बातको रोगको निमित्त सबभन्दा चाहिँ बढी चाहिँ यसले चाहिँ सङ्क्रमित देखाउने भनेको यो सन्ध्याकालीन अवस्थामा चाहिँ देखाउँछ। अनि पित्तको लागि दिउँसो मध्याह्नतिर चाहिँ देखाउने गर्छ र कफको लागि प्रातः बिहान देखाउने गर्छ। किन भन्दाखेरि बात लागेका व्यक्तिहरू जब दिन ढल्दै जान्छ त्यो दिन ढल्दै गएपछि बाथको रोगले अनि उनीहरूलाई पीडा हुने गर्दछ, दुख्ने गर्दछ र कुनै पनि अप्ठ्यारो महसुस हुने गर्दछ। त्यसै गरेर पित्तको रोगीहरूलाई यो मध्याह्न दिनमा मध्याह्न 12 बजेदेखि 4 बजेभित्र त्यसले पित्तले चाहिँ चाप्न थाल्छ। किन भन्दाखेरि बिहानको खाना खाइसकेपछि त्यो अवस्थामा हामीले चाहिँ सही सन्तुलित भोजन पाएन, त्यो अवस्थामा हाम्रो चिल्लो पिरो अमिलो पर्यो, त्यो अवस्थामा हामीले पानी चाहिँ यो चाहिँ ठिक मात्रामा पिउन चाहिँ पाएन भने त्यसको प्रभाव भनेको पित्तका उल्लेखमा चाहिँ देखाउने गर्दछ र यो मध्याह्न 12 बजेदेखि 4 बजेभित्र देखाउने गर्दछ। त्यसै गरेर अब कफ हामी दिनभरि हिँडिरहेको छौँ, त्यो कफले चाहिँ पनि खाइरहेको छौँ, सास फेरिरहेको छौँ, काम गरिरहेको छौँ, हामीलाई चाल पाउँदैन। तर रातभरि हामी सुतेको अवस्थामा हाम्रो स्नायु प्रणालीहरू सबै सुसुप्त भएको अवस्थामा, हामी पल्टेर बसेको अवस्थामा हाम्रो घाँटी र फोक्सोमा कफको प्रभाव देखा पर्न थाल्दछ। त्यस कारणले दिउँसोभन्दा पनि बेलुकाबाट बिहानसम्ममा यो चाहिँ कफ फाट्ने र खोकी लाग्ने गर्दछ। अब यसै गरेर अब चाहिँ कफ बात पित्तको चाहिँ सन्दर्भमा रातको समयमा के हुने गर्दछ त भन्दाखेरि बातको रोगीलाई रातमा यो चाहिँ बिहानी पखको रातमा चाहिँ बढी सताउने गर्छ। त्यस्तै पित्तको चाहिँ व्यक्तिलाई मध्यरातमा बढी सताउने गर्छ र अनि चाहिँ कफको रोगीलाई यो चाहिँ समसाँझबाट बेलुकाबाट सुरु हुने गर्दछ। त्यसै गरेर बातको रोगीलाई यो भोजन सन्दर्भमा चाहिँ के भन्दाखेरि यो खाना खाएर चाहिँ जब जब हामी त्यो खाना खाँदै गरेको खाना सकिने अवस्था पुग्छ त्यो अवस्थामा बातको रोगीलाई चाहिँ समस्या पर्न सुरु गर्छ भने पित्तको रोगीलाई चाहिँ हामीले खाना खाँदै गर्दाखेरि आधी जति खाना खाइसकेपछि डकार आउने, अमिलो पानी चाहिँ डकारसँगै आउने आदि इत्यादि चाहिँ पित्तको चाहिँ समस्या देखा पर्छ। र त्यसै गरेर अन्तिम खाना बाँकी रहेको अवस्थामा कफको चाहिँ रोगीलाई त्यो चाहिँ प्रभाव पार्ने हुन्छ। अब यिनै कुराहरू मध्ये चाहिँ ऋतु अनुसार चाहिँ हामीले विचार गर्ने हो भने बातको रोग चाहिँ ग्रीष्म ऋतु जुन अहिले चाहिँ चलिरहेको अहिलेको मौसममा चाहिँ यसले चाहिँ यो चाहिँ यो बातको रोगलाई चाहिँ आनन्दीपन चाहिँ दिएको हुन्छ। वर्षा चाहिँ जब हुन्छ त्यसले बातको रोगले चाहिँ सताउन थाल्छ। अनि शरद ऋतु चाहिँ जुन चिसो ऋतुमा चाहिँ यसले फेरि अलिकति ठिक भएको जस्तो चाहिँ महसुस हुने गर्दछ। त्यसै गरेर यो पित्तको रोग चाहिँ के भन्दाखेरि यो बात जस्तै चाहिँ पित्तको रोग पनि यो ग्रीष्म ऋतुमा अहिले चाहिँ यो पित्त देखा पर्ने गर्दछ। अनि शरद ऋतुमा यसले चाहिँ यो एकुमुलेट भएको अवस्था जस्तो देखिन्छ र चाहिँ आनन्दी चाहिँ कहिले हुन्छ भन्दाखेरि हेमन्त ऋतुमा पित्तको चाहिँ रोगबाट हामी राहत चाहिँ पाउँछौँ। त्यसै गरेर चाहिँ कफको रोग चाहिँ हेमन्त ऋतुमा त्यो देखा पर्ने गर्छ, वसन्त ऋतुमा ठिक्क जस्तो हुन्छ र ग्रीष्म ऋतुमा चाहिँ यसले हामीले राहत पाउने गर्छ। यो हिसाबले शरद ऋतु, हेमन्त ऋतु र ग्रीष्म ऋतुमा बातको रोग, पित्तको रोग र कफको रोगलाई हामीले आनन्द रूपमा लिन सकिन्छ। अब यिनै कुराहरूलाई चाहिँ हामीले चाहिँ यो छलफल गर्दै जाँदाखेरि, जानकारी दिँदै जाँदाखेरि चाहिँ यो बात रोग भनेको कति प्रकारका छन्, कफ रोग भनेको कति प्रकारका छन् र पित्त रोग भनेको कति प्रकारका छन्, यो विचार गर्दाखेरि हामीलाई कफबाट लाग्ने, हुन त कफ हेर्दाखेरि एउटै जस्तो देखिन्छ, कफबाट लाग्ने रोग भनेको 20 प्रकारका रोगहरू छन् र यी 20 प्रकारका रोगहरूलाई पनि लक्षण अनुसार हामीले छुट्याउनु पर्ने हुन्छ जब उपचारमा हामी लाग्छौँ। त्यसै गरेर चाहिँ पित्तको चाहिँ रोग चाहिँ भनेको यो 40 प्रकारका चाहिँ पित्तहरूका रोगहरू छन्। यो 40 प्रकारका पित्त रोगलाई हामीले पहिचान गर्न सक्नुपर्छ।
त्यसै गरेर बाथको रोग भनेको 80 प्रकारका छन्। यो सबभन्दा चाहिँ बढी चाहिँ बाथको रोग छन्, जस्तो कि गाउट, यो चाहिँ ठुलो कुर्कुच्चा दुख्ने, अनि चाहिँ हाम्रो खुट्टाको चाहिँ गोलीगाठा चाहिँ दुख्ने, खुट्टाको चाहिँ यो बुढी औँलाको चाहिँ जोर्नी दुख्ने, हातको बुढी औँलाको जोर्नी दुख्ने हुँदै चाहिँ अनि दुखेपछि त्यसलाई रातो भएर सुन्निने चाहिँ पनि हुने गर्छ। यो गाउट बाथ भनेर भन्ने गर्दछ। जुन साइटिका रक्त सञ्चारमा भित्रभित्रै चाहिँ त्यो अवरोध पैदा भएपछि देखिने त्यो पनि बाथ रोगै हो। अर्को हाम्रो चाहिँ स्ट्रोक हेमोरेजको कारणले जुन चाहिँ शरीरको अङ्गहरू चाहिँ चल्न छोड्ने त्यो पनि बाथ रोग नै हो। हुँदा हुँदा हामीले चाहिँ सजिलो भाषामा भन्ने युरिक एसिड भनेर भन्छौँ, युरिक एसिड पनि बाथ रोग नै हो। त्यसकारणले हामीले जब नाडी छामेर कुन चाहिँ ठाउँमा बढी धड्केको छ, यो ठाउँमा धड्केको भए बाथ रोग, यो ठाउँमा धड्केको भए पित्त रोग, यो ठाउँमा बढी धड्किने गरेको हो भने यो चाहिँ कफको रोग भनेर पहिचान गरिसकेपछि अब त्यही अनुसार बिरामीलाई उपचारमा हामी लाग्नु पर्ने हुन्छ। अब बाथको रोग हो भने नसाहरू च्यापिएको अवस्था हुन्छ। नसामा जुन रगत सञ्चालन हुनुपर्ने, मसल्सहरू हाम्रो चल्नुपर्ने, त्यो कुराहरूमा अवरोध सृजना भएपछि बातका रोगहरू लाग्ने गर्छ। यो अवरोध सिर्जना भनेको चिसोले पनि त्यहाँ चाहिँ सङ्कुचन पैदा हुन्छ। सङ्कुचन पैदा भएपछि पनि बाथको रोग लाग्न सक्छ। नसा च्यापिएर पनि लाग्न सक्छ। भने जस्तै अब पित्तको रोग कसरी लाग्छ भन्दाखेरि अमिलो, पिरो, चिल्लो, मूलत यी कुराहरूले पित्तको रोग लाग्ने गर्छ। अर्को कुरा, हामीले खाना खाने समय, बिहान र बेलुकाको खाना खाने समय अनि दिउँसोको खाजा खाने समय निश्चित समयमा हामीले खाइराख्नु पर्ने हुन्छ। त्यसको अगाडि र पछाडि चाहिँ हुन गयो भने पनि यो चाहिँ पित्तको रोग लाग्ने गर्दछ। खाना बढी भए पनि पित्तको रोग लाग्ने गर्दछ। खाना खाएको चाहिँ जुन हामीले 25-30 भन्दा बढी मजाले चपाएर खान सक्यो भने जुनसुकै कुरा खाएको कुराहरू चाहिँ पचाउन सकिन्छ र चाहिँ पित्तको रोग लाग्दैन। तर हामीले छिटो छिटो खान थाल्यौँ, राम्रोसँग नचपाइकन चाहिँ हामीले चाहिँ निल्न थाल्यो भने पाचन प्रणालीमा गडबड भएर देखा पर्ने भनेको ग्यास्ट्रिक वायु, जुन ग्यास्ट्रिक वायुकै कारणले अनि हाम्रो शरीरको विभिन्न भागहरूमा वायु सङ्कुचन हुन गएर यो पित्तको रोग देखा पर्ने हुन्छ। कफको रोग चिल्लोको कारणले, चिसोको कारणले चाहिँ कफको रोग हामीमा हुने गर्दछ। त्यस कारणले जब बाथको रोग भनेर चाहिँ भन्यो, हामीले मनतातो पानी पिउन सुरु गर्यो भने जुन ठाउँमा बाथ रोगले चाहिँ हामीलाई चाहिँ दुख्ने गरेको छ त्यो ठाउँमा हस्तताप वा हट वाटर ब्यागको चाहिँ ताप दिने हो भने त्यो ठाउँको बाथ रोग कम हुँदै जान्छ। पित्त रोग जसको लागि हामीले पाचन प्रणालीलाई व्यवस्थित गर्नु पर्यो, पेटको चाहिँ पाचन प्रणाली गडबड नहुन दिनु पर्यो। जसलाई पित्तको रोग लागेको छ सबभन्दा पहिले 15-15 20-20 मिनटको फरकमा 4 घन्टासम्म आधा आधा कप पानी, मनतातो पानी पिउने हो भने पाचन प्रणालीलाई ठिक गरेर त्यसले पित्तलाई कम गर्ने गर्छ। पूर्ण। अनि पित्त रोग जसलाई चाहिँ छ ग्यास्ट्रिक भइहाल्छ। त्यस कारणले बिहान बेलुका र दिउँसोको खाना र खाजा कुन समयमा खाने हो, त्यो समयमा खाना र खाजा खान हामीलाई मिलेन भने यो अवस्थामा पानी एक गिलास भए पनि पिउने गरेको सन्दर्भमा पाचन प्रणालीलाई गडबड हुन दिँदैन। किन भन्दाखेरि जब खाना खाने समय हुन्छ, त्यो खाना खाने समयमा खाना हाम्रो चाहिँ विभिन्न शरीरको चाहिँ अङ्ग प्रत्यङ्गले मागिराखेको हुन्छ। त्यो अवस्थामा हामीले पानी पिएको खण्डमा पनि खाना सरह नै लिएर पाचन प्रणालीमा बिग्रन दिँदैन। त्यसकारण पित्त रोगलाई हामीले प्रारम्भमा नै यसरी नियन्त्रण गर्न सकिन्छ भने कफ रोगलाई चिल्लो र चिसो हामीले नखाने, धुलो र धुवाबाट बच्ने। चिल्लो चिसो र धुलो र धुवाबाट हामी बच्न सक्यौँ भने कफ दोषबाट पनि हामी मुक्त हुने गर्छौँ। कथम कदाचित कफ रोग लागिहाल्यो भने हामीले नुन पानी उमालेर अनि मनतातो पानेर कुल्ला गर्ने, ग्वार्र गरेर गार्गल गर्ने, यसरी गरेको र चाहिँ अनि हामीले चाहिँ पानीको बाफ लिने गरेको सन्दर्भमा हामीलाई कफ रोगबाट बच्ने उपाय हामीले चाहिँ कफ रोगलाई बचाउन सकिन्छ। कफ रोगको कारणले हाम्रो श्वास प्रश्वासमा जुन चाहिँ अवरोधहरू सृजना हुन सक्छ, त्यो अवस्थामा यो बुढी औँलाको यो स्थानमा नङ र मासुमा यो चाहिँ चोर औँलाले यसरी चाहिँ यसरी श्वास प्रश्वासमा अवरोध भएको अवस्थामा बस्ने गर्यो भने श्वास प्रश्वास प्रक्रिया ठिक भएर कफलाई हामीले चाहिँ फाट्न, कफ फाट्नको निमित्त मद्दत गर्छ। आदरणीय दर्शक, करिब करिब ठ्याक्कै चाहिँ 2 घन्टा पछाडि म चाहिँ तपाईँहरू समक्ष उपस्थित भएको छु र तैपनि तपाईँहरूले चाहिँ धेरैले चाहिँ यो वज्रयान र वज्रयान थेरापी भलाकुसारी कार्यक्रममा उपस्थित भइदिनु भएको छ। तपाईँहरू कसैले केही यहाँ लेख्नु भएको छ कि जोजलपा दाई भनेर प्रचण्डमान शाक्यले लेख्नु भएको छ। प्रचण्डमान शाक्य सहित सबैलाई जोजलपा छ। अनि सुमित्रा बज्राचार्यले नमस्कार दाई भनेर लेख्नु भएको छ। मेरो पनि सबैलाई सुमित्रा बज्राचार्य सहित सबैलाई नमस्कार र साधुवाद छ। जुन चाहिँ नियमित रूपमा तपाईहरूले हेर्ने गर्नुभयो र निरन्तर रूपमा यो हेरेर आफूलाई कुनै समस्या पर्दाखेरि तुरन्तै तपाईहरूले जुन मेसेन्जर मार्फत मोबाइलमा फोन गरेर वा चाहिँ भोइस कल वा चाहिँ भिडियो कल गरेर मेरो यो समस्या चाहिँ परेको छ, यो समस्यालाई समाधान गर्ने चाहिँ कसरी भनेर लेखेर ल्याउनु भएको छ। यही क्रममा हिजो मैले चाहिँ तपाईहरूलाई उल्लेख गरेको थिएँ हिजोको भलाकुसारी कार्यक्रममा यो ग्लोबलाइजेसनको बेलामा हामी अन्तर्देशीय भइसकेको छौँ। विश्वका कुना काप्चामा हाम्रो एउटै परिवार पनि विभिन्न ठाउँमा बस्ने गरेको र सो सन्दर्भमा एउटा परिवारको अमेरिका, अरब, भारत र नेपालमा यसरी चार ठाउँमा बाँडिएको परिवारमा आमाको हेरविचार गर्न भारत पुग्नुभएका स्वयं व्यक्ति नै एन्जियो प्लास्टिक गरेको यो 9-10 वर्षको दौरानमा अहिले फेरि चेस्ट पेन भएर के गर्ने भनेर सोधेको अवस्था र इमिडिएटली यो चेस्ट पेन यो एन्जियोप्लास्टी गरेकोलाई फर्स्ट एड म्यानेजमेन्ट गरेर मुटु सम्बन्धी रोगबाट बच्नको निमित्त उपायहरू खबर आउनासाथ मेसेन्जरबाट पठाएँ। त्यसपछि लगत्तै यो कार्यक्रम थियो, यो फेसबुक लाइभ हेर्न मैले चाहिँ अनुरोध गरेँ। फेसबुक लाइभ सकिसकेपछि पनि भोइस कलमा छलफल गरेर निदानको निमित्त उपायहरू बताएँ। सम्भवतः उहाँलाई अहिले धेरै नै कम भएको हुनुपर्छ, किन भन्दाखेरि केही पर्यो भने तुरुन्तै फोन गर्छु भनेर भन्नुभएको थियो। फोन अहिलेसम्म आएको छैन भनेपछि सायद चाहिँ उहाँलाई यो चाहिँ फाइदा भएको छ भन्ने मैले विश्वास लिएको छु।
अहिले पनि तपाईहरुलाई केही सोध्नु छ भने, कसैलाई केही रोग सम्बन्धी समस्या छ भने वा अन्य कुनै समस्या छ भने तपाईहरुले यो चाहिँ फेसबुक लाइभ भइराखेको समयमा जहाँ चाहिँ सेयर बटन छ, त्यो सेयर बटनको चाहिँ सँगैको ठाउँमा तपाईले आफ्नो समस्या, आफ्नो प्रश्न, आफ्नो जिज्ञासा लेख्नु भएको सन्दर्भमा मैले त्यसलाई समाधान गर्नेतर्फ विचार गर्नेछु, समाधानका उपायहरू चाहिँ जानकारी गराउनेछु। यो लकडाउनको समय हो, हुन त लकडाउन खुलेकै अवस्था जस्तो भान भइराखेको छ, तर पनि हामी आफै सचेत हुनु, आफै सुरक्षित हुनु अनि आफ्नो परिवार र समाजलाई यसले सुरक्षित गराउनु हो। घरमा बसिराख्दाखेरि जुन समस्याहरू आइपर्न सक्छ त्यो समस्यालाई समाधान गर्दै अगाडि जाने हो र यो समस्यालाई समाधान गर्न सकोस् भनेर नै तपाईहरुलाई कसैलाई पनि केही समस्या परेको खण्डमा यो फेसबुक लाइभ दिउँसोको समयमा आएर तपाईहरुसँग भलाकुसारी गर्दै वज्रयान थेरापीको माध्यमबाट र अन्य कुनै उपाय छ भने त्यो उपायको माध्यमबाट तपाईहरुको समस्या समाधान गर्ने हेतुले यो फेसबुक लाइभमा आउने गरेको छु। अहिलेसम्म तपाईहरुले कसैले चाहिँ यहाँ केही लेख्नु भएन, तर चाहिँ आज मैले यो फेसबुक लाइभमा जाँदाखेरि 592 जनाको अनलाइन यो मसँग फ्रेन्डसिप भएकाहरू चाहिँ को चाहिँ अनलाइनमा चाहिँ उहाँहरू हुनुहुन्थ्यो। उहाँहरूमध्ये कसले हेर्नुभयो हेर्नु भएन थाहा भएन, तर चाहिँ हेर्नुभएकाहरूले जसले मैले हेरेको छु भनेर आफ्नो उपस्थिति जनाउनु भयो, उहाँहरू चाहिँ सबैलाई चाहिँ म धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु। र जसले आफ्नो उपस्थिति मैले हेरेको छु भनेर नजनाइकन पनि हेरिराख्नु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै साधुवाद छ। तपाईहरू सबै मिलेर यो लकडाउनको अवस्थामा कोरोना भाइरस कोभिड-19 ले सबैलाई चाहिँ त्रासपूर्ण वातावरण सिर्जना गरिराखेको सन्दर्भमा मनोरोग नलागोस्, कसैको पनि कुनै पनि रोगले चाहिँ दुःख हुन नपाओस्, यही नै चाहिँ कामना गर्न चाहन्छु। र 3:30 सञ्चालन गर्ने गरेको यो फेसबुक लाइभ आज 5:30 सञ्चालन गरेको छु। अहिले भर्खर यहाँ चाहिँ मनिन्द्र वज्राचार्यजीले गुरुबा नमस्ते भनेर लेख्नु भएको छ। तपाईलाई धेरै धेरै चाहिँ साधुवाद छ, नमस्कार छ। र त्यसै गरेर रूप कुमार शाक्यजीले लेख्नुभयो जोजलपा दाई भनेर, जोजलपा छ रूप कुमार जी। र अनि उहाँले के लेख्नुभयो भन्दाखेरि मेरो रक्तबातले समय समयमा घुँडा दुख्ने सुन्निने, यसको उपचार उपायबारे के होला भनेर लेख्नु भएको छ। रूपकुमार शाक्यजी, यो रक्तबात अर्थात् चाहिँ घुँडामा दुख्ने भनेको तपाईको कुर्कुच्चा गोलीगाँठोमा दुखेको अवस्थामा तपाईले चाल पाएन होला, त्यसकारणले यो चाहिँ त्यहाँबाट संक्रमित हुँदै यो बात रोगले तपाईको घुँडासम्म आइपुग्यो र घुँडामा आइपुगेको अवस्था भनेको यसले अलिकति साइटिकाको संकेत पनि गर्ने गर्दछ। रक्तबात भनेपछि भित्रबाट रक्त प्रवाह चाहिँ मसल्सहरूमा बढी प्रभाव हुने बेलामा यो रक्तबात चाहिँ भन्ने गरिन्छ। र म यही क्रममा हिजो तपाईले सोध्नु भएको थियो यो मुटु सम्बन्धी रोगको चाहिँ तपाईको परिवारमा कसलाई चाहिँ के चाहिँ थियो भनेको हिजो मैले यसरी सोद्धाखेरि जवाब दिए जस्तो लाग्थ्यो। त्यसबाट उहाँलाई चाहिँ सन्चो भयो भएन भन्ने कुरा पनि मैले जानकारी पाउन चाहिँ म तपाईसँग अनुरोध गर्दछु। र फेरि रूपकुमारजीले चाहिँ के लेख्नुभयो भने मौसम गडबड भए धेरै दुख्छ भनेर। अब यो रक्तबात वा चाहिँ घाउ चोट लागेका चाहिँ ठाउँमा पक्षघात भएको अथवा चाहिँ कुनै पनि अङ्ग नचल्ने भएको ठाउँमा घाउ चोट लागेर निको भएको ठाउँमा जब जब मौसम परिवर्तन हुन्छ त्यो अवस्थामा दुख्ने गर्दछ। त्यसकारणले जाडोबाट गर्मी हुन लागेको छ भने यो बात रोगबाट त्यति साह्रो असर गर्दैन। तर गर्मीबाट जाडो हुने चाहिँ भयो भने यो बात रोगले सताउन थाल्छ। त्यसकारणले जब मौसममा परिवर्तन अथवा गर्मी महिनामा पनि लगातार पानी पर्न थाल्यो भने बात रोगका विभिन्न चाहिँ जो जुन चाहिँ 80 प्रकारका चाहिँ बात रोग छन्, त्यो सबै बात रोगले पिरोल्ने थाल्छ, दुःख दिन थाल्छ। त्यसकारणले जुन ठाउँमा बात रोगले दुःख दिने गरेको छ त्यो ठाउँमा सकेसम्म हामीले हात मल्दै चाहिँ ताप दिने गरेको, हस्तताप दिने गरेको सन्दर्भमा यसले राहत दिन्छ, हाम्रो जिउमा सन्चो दिन्छ। यो कुनै पनि गाह्रो कुरा भएन, हात मल्दै हस्तताप दिने भनेको निरन्तर रूपमा तपाईँले चाहिँ जबसम्म त्यो चाहिँ दुखेको बातले सताउन थालेको कम हुँदैन तबसम्म हात मल्दै चाहिँ हामीले हस्तताप दिँदाखेरि यो सर्वोत्कृष्ट उपाय हो। किन भन्दाखेरि हाम्रो शरीरको रश्मि जुन आउरा पावर हो त्यो सबैभन्दा महत्त्वपूर्ण हुने गर्दछ। हामीले बुद्धको रश्मि देखेका छौँ, पञ्चरश्मि देखेका छौँ। हो, हाम्रो शरीरबाट पनि ऊर्जा शक्ति रश्मि चाहिँ आवरा निस्किराखेको हुन्छ। अब तपाईँको आवरा यो रश्मिको शक्ति कति छ भनेर पहिचान गर्ने हो भने यसरी हातलाई अगाडि, दुईटा हातलाई अगाडि अनुहार अगाडि यसरी राख्नुहोस् र चाहिँ अनि बिस्तारै यसरी चाहिँ ल्याउनुहोस्। यसरी ल्याउँदाखेरि जब चाहिँ यो यहाँसम्म आइपुग्दाखेरि मलाई अनुहारमा र हातमा गर्मी महसुस भइसक्यो भनेपछि यो करिब करिब 4 इन्चको चाहिँ दूरीमा मेरो रश्मि चाहिँ फैलिएको देखियो। कसै कसैको करिब करिब यो 8-9 इन्चीको दूरीमा चाहिँ यो रश्मिले चाहिँ न्यानोपन आउने गर्छ। कसै कसैको यसरी छुने अवस्थामा पनि आउँदैन। जति बढी टाढा राख्दाखेरि त्यो रश्मि आउँछ, त्यो व्यक्तिले कसैलाई छोएको खण्डमा पनि मिराकुलसली कल्पनै गर्न नसक्ने गरेर त्यो व्यक्तिको विभिन्न रोगहरू निको हुने गर्दछ। यसरी टाढा बस्दाखेरि पनि जुन रश्मिहरू आवराहरू चाहिँ आउने प्रभाव हुने चाहिँ कस्तोलाई हुन्छ भन्दाखेरि जो व्यक्तिको खानपानमा नियमितता छ, जो व्यक्तिको काय वाक चित्त शुद्ध भएको छ, जो व्यक्ति ध्यान समाधिमा बस्ने गरेको छ, त्यो व्यक्तिको आवरा बढी हुने गर्दछ। त्यस कारणले यो गाउट बातलाई वा चाहिँ रक्तबातलाई सबैभन्दा पहिले यसरी निर्क्योल गरौँ। दोस्रो कुरा, यो रक्तबात वा गाउट बातको निमित्त हामीले यो एलोभेराको रस जुन चाहिँ रियाल जस्तो हुन्छ वा यो हाम्रो चाहिँ रामतोरियाको चाहिँ जुन भित्रको चाहिँ रियाल जस्तो चाहिँ भाग हुन्छ, त्यसले जुन ठाउँमा दुख्ने गरेको छ बाहिरबाट, अब सपोज यो ठाउँमा चाहिँ रक्तबात वा कुनै पनि बातले दुख्ने गरेको छ भने यो ठाउँमा यसरी बिस्तारै चाहिँ मलम लगाए जस्तो मालिस गरिदिने, जसको कारणले पनि त्यो भित्र चाहिँ बिग्रन थालेको, भित्रबाट सटाउन थालेकोलाई ब्यालेन्समा ल्याएर यसले सुधारोन्मुख हुने गर्दछ। र मैले आजलाई यो समय पनि गइसकेको र जति जति समय ढल्किँदै गयो सबैलाई चाहिँ साँझको कार्यक्रममा जानुपर्ने हुँदाखेरि र चाहिँ अहिले आधा घन्टा समय पनि बितिसकेको हुँदाखेरि आजको वज्रयान र वज्रयान थेरापी भलाकुसारी कार्यक्रमलाई यही अन्त गर्न चाहन्छु। आज पनि यो फेसबुक लिङ्कमा 1 2 3 4 गरेर राखेको छु र जुन बिहान युट्युबमा अपलोड गरेको पहिलो नम्बरको लिङ्कमा वज्रयान हेल्थ टिप्स छ। वज्रयान हेल्थ टिप्समा चाहिँ तपाईँले हेर्नुहोस्। अनि चाहिँ 2, 3 र 4 को लिङ्कमा आजबाट वास्तविक रूपमा वज्रयान सन्देश, वज्रयान खलाबला, वज्रयान सन्देश, वज्रयान भलाकुसारी, वज्रयान भ्युज, वज्रयान टक वज्रयानी पोइन्ट अफ भ्यूमा, वज्रयानी जुन आधारमा आजबाट विशेष ज्ञानहरू दिन थालिएको हुँदाखेरि यी चार लिङ्कहरूलाई पनि तपाईहरुले हेरिदिनु हुन म विनम्र अनुरोध गर्दै अरूलाई पनि हेर्न उत्प्रेरित गरिदिनु हुन, सेयर गरिदिनु हुन र युट्युबमा सब्स्क्राइब गरिदिनु हुन विशेष अनुरोध गर्दै म तपाईहरुबाट बिदा हुन चाहन्छु। भवतु सर्वमंगलम।